अहिलेको अवस्थामा चाहिँ हाम्रो जम्मा जम्मी अहिले हामीसँग 7 जना बिरामी हुनुहुन्थ्यो बिहानसम्म, अहिले 2 जना डिस्चार्ज हुनुभयो र अहिले 5 जना मात्रै हुनुहुन्छ तत्काललाई। अब लास्ट पहिलाको महिनाको कुरा गर्ने हो भने त हामीले एकदमै अब बिरामी त 25 जनासम्म बिरामी राखेका छौँ, त्योभन्दा बढी पनि राखेका छौँ, बाहिरै राखेर पनि ट्रिटमेन्ट भएको थियो। अब बेड क्यापासिटी भनेको हाम्रो 25वटा बेड क्यापासिटी चलाएको हामीले, त्यसमा अक्सिजनको 15वटा बेड र अक्सिजन नभएको 10वटा बेड भनेर सुरु गरेको हामीले। तर पछिल्लो टाइममा चाहिँ अब केस एकदमै बढेको भएपछि हामीले केस जताततै एकदमै धेरै केस भएपछि त हामीले लगभग बिरामी आफ्नो बेड क्यापासिटीभन्दा पनि बढी पनि राखेर ट्रिटमेन्ट गऱ्यौँ। अब त्यो सर्ट एउटा टाइम थियो, जस्तो एकदमै पिक टाइम भनेको वैशाखको 15 देखि 30 को बिचमा चाहिँ बिरामी एकदमै धेरै हुनुहुन्थ्यो। त्यो चाहिँ हस्पिटलभरि नै लगभग भेरी हस्पिटलमा पनि त्यत्तिकै फुल नै थियो, यता मेडिकल कलेजमा पनि फुल भएको टाइममा चाहिँ हामीले अब केही पनि अप्सन नभएपछि हामीले बाहिरै राखेर पनि ट्रिटमेन्ट गऱ्यौँ। जस्तो अब जति बिरामी आए पनि हामीले एक्सेप्ट गरेर हामीले ट्रिटमेन्ट गरेर आएको थियौँ। अहिले तत्काललाई त अब अहिले यो एउटा टाइम छ, यतिखेर घटिरहेछ बिरामी घट्ने क्रममै छ। ठुलै ठाउँमा पनि, ठुलै मेडिकल कलेजहरूमा पनि घटिरहेछ। अब अहिले भेरीमा पनि बिरामी घट्दो क्रममै छ। सङ्क्रमित थपिने अब पिसिआरको टेस्ट पनि भइरहेको छ। पिसिआर टेस्ट हुँदाहुँदै पनि अहिले यो टाइममा चाहिँ सङ्क्रमण दर चाहिँ घट्दो क्रममा छ। बिरामीको फ्लो पनि हस्पिटलमा घटेको भएको छ होइन। अब कमिङ अब यही आइतबारदेखि त मेडिकल कलेजमा पनि अहिले ओपिडी नर्मल पेसेन्टको लागि ओपिडी सुरु गर्ने भनिसक्नु भएको छ उहाँबाट निर्देश डाइरेक्टरले। हाललाई अहिले पहिला हामीलाई एकचोटि अब सरकारको निर्देशन अनुसार त एकजना डक्टर राख्ने, त्यसपछि 2 जना स्टाफ नर्स र एकजना कार्यालय सहयोगी भनेर एउटा मोडल बनाएको थियो सरकारले। सबै स्थानीय तहमा चाहिँ यसरी अस्पताल सञ्चालन गर्ने भन्ने निर्णय भएको हो। बाँकीमा चाहिँ भयावह स्थितिमा कोरोना फैलिएको भएको कारणले गर्दाखेरि त्यतिखेर हामीले अब स्टाफहरू थप्दै गयौँ। डक्टर थप्न अलिकति असम्भव देखिएपछि हामीले स्टाफ चाहिँ थपेर स्टाफ बढायौँ। त्यसपछि अहिले तत्काललाई चाहिँ 2 जना स्टाफ नर्स, 2 जना एचए, एकजना म डक्टर, त्यसपछि एकजना कार्यालय सहयोगी, हाम्रो एउटा एम्बुलेन्स ड्राइभर अनि गार्ड हुनुहुन्छ। यसरी नै चलाइरहेका छौँ अस्पताललाई। त उपचार प्रक्रियामा त्यो बिचको टाइम सम्झिँदाखेरि त अहिले आफैलाई पनि डर लाग्छ होइन। त्यतिखेर त आफै पनि रहने हो कि नरहने भन्ने स्थितिमै हामीले ट्रिटमेन्ट अब आफ्नो ज्यानको बाजी लगाएरै ट्रिटमेन्ट गऱ्यौँ होइन। अब स्थिति एकदम गाह्रो थियो। जस्तो कि अब हामीसँग यहाँ लिमिटेड स्रोत साधनमा पनि हामीले धेरै नै काम गऱ्यौँ। जस्तो अब यो त फुल्ली इक्विप हस्पिटल त होइन, एकदम पहिला सुरुमा हामीले स्टार्टिङ गर्दाखेरि जम्मा 5 जना चाहिँ 5वटा बेड राख्ने र 5-6वटा सिलिन्डर बनाएर अस्पताल सुरु गर्नुपर्छ भन्ने सरकारले एउटा त्यो ढाँचा बनाएको हो। त्यसमा पनि अब त्यतिले हामीलाई सम्भव भएन, किन भनेपछि हामीलाई त एक्स्ट्रा नै चाहिने भयो होइन। हामीले बेड भटाभट बेड थप्दै गयौँ, अनि अक्सिजन सिलिन्डरहरू पनि त्यही अनुसारले थप्यौँ। नगरपालिकाले अब आफैले कोअर्डिनेसन गरेर उद्योग वाणिज्य सङ्घहरूले पनि हेल्प गर्नुभएको थियो त्यतिखेर। त्यो टाइममा सबैको सहयोगबाट चाहिँ अक्सिजन प्राप्त भयो। अनि हामीले पनि अब बेड त्यही अनुसारले थप्दै गयौँ। अनि अब आफैले स्टाफहरू थपेर हामीले चाहिँ अब भएको ट्रिटमेन्ट चाहिँ अब सबै ट्रिटमेन्ट भनौँ न, त्यो टाइममा त एकदमै गाह्रो थियो। जस्तो ट्रिटमेन्ट नगर्नलाई नगरौँ भने पनि अब सबै ठाउँतिर प्याक छ होइन। अब अहिले बिरामी त्यतिखेर बिरामीको फ्लो एकदम बढेको भएर हामीले लगभग आफूले दिनुपर्ने सबै आफ्नो एफोर्ट लगाएर काम गरेको हो होइन। चुनौतीको सामना कसरी गरियो भन्दाखेरि अब त्यो हामीलाई जस्तो म आफै पनि पहिला पनि यो कोरोना आएको कोभिड भनेको न्यू त होइन, लगभग 1 वर्ष जति नै भइसक्यो। त्यो एउटा टाइममा मैले मेडिकल कलेजमा पनि काम गरेको थिएँ। त्यतिखेर अब हामीले कसरी आफू बच्ने र कसरी बिरामी बचाउने भन्ने हिसाबमा हामीले एउटा आइडिया हामीले त्यहाँबाट पनि प्राप्त भइसकेको थियो मलाई। जस्तो अब यहाँ आइसकेपछि मैले नगरपालिकाभित्रको स्टाफहरूलाई त आफैले ट्रेन गर्नुपर्ने थियो, ट्रेन गऱ्यौँ। प्रोपरली पिपी कसरी लगाउने होइन, प्रोपरली पिपी कसरी लगाउने, डिस्पोज कसरी गर्ने, अनि त्यसपछि आफू कसरी सेफ हुने भन्ने कुरा चाहिँ मैले आफैले पनि यहाँ नगरपालिकाको स्टाफहरूलाई सिकाएर आफूले ट्रेन गराएर काम गर्न सम्भव भयो। जस्तो अब त्यतिखेर त फर्स्ट अफ अल त आफ्नो सेफ्टी नै फर्स्ट कुरा, आफ्नो सेफ्टी हो, आफू नै सेफ भएर भित्र छिर्नु पर्थ्यो। हामी डेली नै हामी राउन्ड दुईचोटि राउन्ड गर्न जानुपर्छ होइन। त्यो टाइममा चाहिँ जस्तो बिरामी त आउने क्रम त अब हामीले जस्तो आउनु जति आउनुहुन्छ हामीले एक्सेप्ट गरेर राखिरहेछौँ होइन, बिरामी राखिरहेछौँ, ट्रिटमेन्ट गरिरहेछौँ। त्यो टाइममा अब आफू फर्स्ट अफ अल त आफ्नो सेफ्टी नै हो। हामी बिरामी आफू सङ्क्रमित भयो भने त उपचार कसले गर्ने भन्ने थियो, एकजना सिंह आफै मात्रै एकजना डक्टर भएपछि अर्को को आउने भन्ने पनि थियो होइन। त्यतिखेर त फर्स्ट अफ अल आफ्नो सेफ्टी नै पहिला त आफै सेफ भएर काम गर्ने टाइममा आफू पनि सेफ भइयो र अन्य अरूलाई पनि सुरक्षित कसरी बस्ने भनेर सिकाएर त्यसपछि बिरामीको सेवामा हामी निरन्तर जान्थ्यौँ। त्यो बिचमा चाहिँ अब जसरी अब हामीले एरेन्जमेन्ट गर्नुपर्ने कुरा हो, बिरामीलाई हामीले त्यो भित्रपट्टि बेडमा चाहिँ अब जसरी मिलाएर राख्यौँ, ट्रिटमेन्ट गऱ्यौँ। त्यसपछि अब नपुगेको कुराहरू चाहिँ हामी नगरपालिकासँग माग गर्थ्यौँ होइन। त्यसपछि अन्य अन्य दाताहरूले पनि सहयोग गर्नुभयो र त्यो सेफ्टी नै हो। फर्स्ट अफ अल सेफ्टी कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले पहिले नै आइडिया थियो र त्यो एउटा प्रपरली पिपिई कसरी लगाउने, कसरी डिस्पोज गर्ने भन्ने कुरा चाहिँ हामीले आइडिया भइसकेको भएर यो पहिलाको टाइमभन्दा यतिखेर काम गर्न त्यति गाह्रो त थिएन होइन, किनभने यो कोरोनै भएको पनि एक वर्षभन्दा बढी भइसक्यो अहिले। अब अलमोस्ट सबै पब्लिकले, नर्मल पब्लिकले पनि जान्नु भइसकेको छ अब कसरी बच्ने, कसरी यसबाट कसरी बस्ने, अब बस्नेको उपायहरू के हो भन्ने कुरा चाहिँ नर्मल्ली अब सबैले अहिले पब्लिकले थाहा पाइसक्नु भएको छ। यो हामीले पनि अब त्यही नै फलो गर्ने हो। अब मास्कको युज गर्नु पऱ्यो होइन, हामी डबल ट्रिपल मास्क लगाएरै भित्र जान्थ्यौँ। अब फेस सिलहरू लगाउने, प्रपर पिपी लगाउने होइन। बाहिर पब्लिकमा बस्दाखेरि त अब सेनिटाइजरले हात वास, अब साबुन पानीले हात धुनु पऱ्यो, सेनिटाइजरहरू युज गर्नु पऱ्यो, मास्क प्रपरली लगाउनु पऱ्यो, यसरी नै बस्ने हो। नगरपालिकाले आइसोलेसन मात्रै सञ्चालन गरेको र म यहाँ आइसकेपछि आफू त्यो भइसकेपछि हाम्रै वैशाख 3 गतेबाट चाहिँ यो अस्पताल सञ्चालन गरेको। 3 गतेबाट नै राति 12 बजीतिर 11 बजीतिर एउटा पेसेन्ट आउनुभयो। अब सबैतिर भेरी अस्पताल आफैमा भरिँदै थियो। कोहलपुर मेडिकल कलेजमा पनि बिरामी भरिने क्रम जारी राख्यो होइन। अब त्यसपछि बिरामीहरू छटपटी रहँदाखेरि चाहिँ हामीले 3 गते राति हामीलाई आफैलाई कल आउँदाखेरि ल अब कोहलपुर नगरपालिकाले नि के गर्ने त भनेपछि अब सुरु गर्नुपर्छ भनेपछि कोहलपुर हामीले वैशाख 3 गतेबाट राति 11 बजीतिर बिरामी आउनुभएको थियो। एकजना इन्डियाबाट आएको बिरामी आउनुभएको थियो। त्यसपछि हामीले त्यसलाई उहाँलाई एडमिट गरिसकेपछि इन्डिया गुजरातबाट आउनुभएको थियो क्या उहाँ, कोहलपुर 14 को बिरामी हो, ल्याएर राख्यौँ। त्यसपछि हामीसँग त्यतिखेर 5वटा मात्रै अक्सिजन थियो। त्यही अक्सिजन अब जोडेर आफैले, त्यो पनि अक्सिजन पनि अब कोही जोड्ने कार्यालय सहयोगीलाई पनि जोड्न नआउने, आफैले अब पहिला यसो हेरेको भरमा चाहिँ अब त्यो रेन्ज आफैले युज गरेर आफैले अक्सिजन जोडेर पनि हामीले बिरामीलाई चाहिँ अब बचायौँ भनौँ न, बचायौँ। बिरामीलाई चाहिँ अब कसरी सेभ गरेर राख्न सकिन्छ भन्ने तरिकाले त्यो टेक्निकहरू लगाइयो। उपचारमा त्यसरी राति आएको बिरामीलाई पनि हामीले फर्काएनौँ, त्यसरी ट्रिटमेन्ट गरेर एडमिट गरेर राखेर ट्रिटमेन्ट गऱ्यौँ। त्यतिखेर त चुनौती त एकदमै थियो, अब सबै सुरुवातीको अवस्थामा थियो, हामीसँग स्रोत साधन पर्याप्त थिएन, सबै रेडी अवस्थामा थिएन, तैपनि आफैले यो चाहियो यो चाहियो भन्दै मिलाएर चाहिँ हामीले ट्रिटमेन्ट अगाडि बढाइरहेको थियौँ। हजुर, अनि यहाँ आउने बिरामीलाई चाहिँ हामीले अब अभाव हुन दिएनौँ भनौँ न। जस्तो अक्सिजन चाहियो भनेपछि अक्सिजन पर्याप्त मात्रामै थियो अहिले होइन। तर त्यतिखेर हाम्रो नगरपालिकाकै ट्रक पनि दुईचोटि आउने जाने गर्थ्यो, अक्सिजन लिनको लागि दुईचोटि आउने जाने, कम्पनीसम्म आउने जाने गर्दाखेरि जसरी हामीले बिरामीलाई सक्दो हामीले आफ्नो लगाउनु पर्ने अब जस्तो मेडिकेसनको उसमा चाहिँ कमी कमजोरी केही पनि भएन र अक्सिजनको मात्रा पनि नगरपालिकाले पनि मेयर साहब, उपमेयर साहब सबै एकदमै हाकिम साहबहरू सबै लागि पर्नु भएको थियो यसमा। उहाँहरूकै साथ सहयोग समर्थन सबैले गर्दाखेरि नै अनि बाहिर अन्य कोहलपुर नगरपालिका अन्तर्गतका अब उद्योग वाणिज्य सङ्घ त्यसपछि अन्य सङ्घ संस्थाहरूले पनि हेल्प गर्नुभयो यसमा। अनि सबैको सहयोगबाट नै हामीले काम गर्न सम्भव भएको यो। एकदम भयावह स्थिति थियो होइन त्यतिखेर। अब हामी आफैलाई पनि डर थियो, हामी आफै पनि रहने हो कि होइन भन्ने थियो होइन। तैपनि अब एउटा चिकित्सकको नाताले मेरो काम भनेकै अब मेरो अब यो अब बिरामीको लागि सेवा दिने, बिरामीलाई बचाउने भन्ने नै हामीले एउटा सङ्कल्प गरेको हुन्छ होइन। एउटा हिपोक्रेटिक ओथहरू पनि लिएर काम गरेको हुन्छ। अब यसमा चाहिँ बिरामी भएको बेलामा चाहिँ हामी अब भाग्ने अवस्था होइन, अब युद्धमा लडेको सिपाही जस्तै हो। किनभने चाहिँ हामीले ठ्याक्कै अब यो टाइममा यो सिचुएसन यस्तै आएपछि त हामीले अब बिरामीलाई सेभिङ नै गर्नु पऱ्यो, सेभ गर्ने हिसाबमै हामीले काम गर्दै गऱ्यौँ। पेसेन्टको अब एक्सपायर हुँदाखेरि चाहिँ अब हामीलाई अब दुःख लाग्छ, अब किनभने यसमा अब हामीले गर्न खोज्दा खोज्दै पनि आफूले केही गर्न सकिएन कि भन्ने जस्तो फिल पनि हुन्छ होइन। अब यसमा त अझ मैले यो गर्ने काम गर्ने ठाउँमा चाहिँ अब हामीसँग एकदमै लिमिटेड स्रोत साधन थियो, त्यसमा पनि हामी त्यसको बावजुद पनि हामीले काम गऱ्यौँ। कति पेसेन्ट त मैले अब यहाँबाट ठुलो ठाउँमा पठाउनु पर्ने अवस्थामा पनि कोअर्डिनेसन गर्दाखेरि उता खाली नहुने, आइसियु चाहिन सक्ने, भेन्टिलेटर चाहिन सक्ने बिरामीलाई पनि हामीले जस्तो कोअर्डिनेसन गर्दा गर्दै पनि यहाँ हाम्रो 3 जना एक्सपायर हुनुभएको छ हस्पिटलमा। कोअर्डिनेसन गर्दाखेरि अब छैन बेडै यहाँनिर, आइसियु सबै प्याक छ भन्दाखेरि चाहिँ अब हामीले आँखै अगाडि पनि बिरामी एक्सपायर भएको अब एकदम हामीले सक्दो आफूले गर्न अब मेडिकलमा त धेरै नै ट्राई हुन्छ, जस्तो स्टेप वाइज स्टेप कामहरू हुन्छ होइन। बिरामीको अवस्था अलिक क्रिटिकल हुँदै गएपछि मात्रै भेन्टिलेटरमा राख्ने हो।
अब सिधै नर्मल पेसेन्टलाई भेन्टिलेटरमा राख्न मिल्दैन के अरे। अब बिरामीको अक्सिजनको मात्रा कन्टिन्युसली घट्दै गयो भनेपछि इन्टुबेट गरेर अथवा इन्टुबेट गरेर भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। त्यो हाम्रोसँग थिएन केही पनि, हामीसँग भएको भने सामान्य अक्सिजन मात्रै थियो। पछिल्लो टाइम चाहिँ यो अहिले जुन सेकेन्ड वेभ छ यतिखेर चाहिँ एकदमै टिपिकल्ली कोभिड नै हो। अब जस्तो हामीले एक्सपायर हुने पेसेन्ट पनि 37 वर्षको, 40 वर्षको होइन, यस्तै यस्तै यङ एजको नै एक्सपायर हुँदाखेरि आफूलाई पनि डर लाग्थ्यो, आफू पनि त्यही नै हो होइन, भोलि आफूलाई नहोला भन्ने छैन। अब यहाँ काम गर्नेहरू सबै डरै हुन्थ्यो। अब जस्तो स्टाफहरू आउनु 10 दिनभन्दा बढी बस्ने होइन खास हामी यहाँनिर। अब एउटा कुनै पनि डक्टरले काम गर्दाखेरि 7 डेज अथवा 10 डेज हो म्याक्सिमम्, त्यसपछि फेरि क्वारेन्टाइनमा बस्नुपर्छ। लक्षण देखिएन भनेपछि त अब ठिकै भयो, राम्रै भयो होइन, त्यही पनि त्यो टाइममा पनि PCR गर्नुपर्ने हो। म त अब आफै एक्लै अझ यहाँ त केही अप्सनै नभएपछि लगभग बस्नै पऱ्यो म यहाँ। लगभग अहिले 2 महिना जति भयो म यहाँ वैशाख 3 गतेबाट यही अस्पतालमा बसेको, अहिलेसम्म नै अस्पतालकै अस्पतालमै हो। घर पनि म अहिले अस्ति भर्खरै अहिले बिरामीको केस अब बिरामीको सङ्ख्यै घटेपछि म चाहिँ घर अस्ति PCR गरेर नेगेटिभ रिपोर्ट आइसकेपछि म आफू उता गएँ होइन। त्यस्तो अवस्थामा थियौँ। जस्तो अहिले नर्मलाइज नै जस्तो भइसकेको छ अहिले, यति पहिलाको भन्दा त धेरै नै कम भइसक्यो होइन। अब चाहिँ त्यो स्थिति नआउला भन्नुपर्छ होइन। अबको चरणमा चाहिँ अब त्यो स्थिति आउन नदिनको लागि त अब सावधानीको उपायहरू त सबैले अपनाउनै पर्छ भन्ने त सबैलाई थाहा छ। अब त्यो जति हामीले एक वर्षको टाइममा धेरै कुराहरू सिकिसक्यौँ, कोभिडबाट कसरी बच्ने भन्ने कुरा त थाहा पाइसक्यौँ। अबको नेपाल सरकारको स्ट्राटेजी भनेको के हुनुपर्छ भने अब सबै मासमा नै भ्याक्सिनेसन दिनुपर्छ। जस्तो अब अहिले भ्याक्सिनेसन सुरु गर्न सकियो भने, टोटल्ली हामीले सबैलाई भ्याक्सिनेटेड गर्न सक्यौँ भने अब त्यो एउटा ठुलो एचिभमेन्ट हुन्छ। र अहिले यो पिरियडमा पनि जस्तो सबै स्वास्थ्य कर्मीहरूले भ्याक्सिन लगाएका थिए, त्यही भएर स्वास्थ्य कर्मीहरू हुन त हामीले दुई चारजना साथीहरू कति 5-7 जना डक्टरहरू नै कोभिडबाट नै मृत्यु भएको छ होइन। यो टाइम काम गर्ने पिरियडमै भएको यो सबै घटना भएको हो। भ्याक्सिनेटेडलाई पनि नहुने भन्ने त होइन, तर भ्याक्सिनेसन जसले भ्याक्सिन लगाएको छ त्यसलाई चाहिँ अलिकति कोभिडको इन्फेक्सन चाहिँ कम भएको देखिया छ होइन। अब त्यो रिसर्च पनि अब बिस्तारै रिसर्च नै हुन्छ त्यसमा होइन। पहिला पनि टाइममा अब पोलियो हुन्थ्यो होइन, अन्य डिजिजहरू त्यस्तै हुन्थ्यो। अब त्यसलाई भ्याक्सिनेसन थ्रुबाट नै अब इराडिकेट गर्न सकियो भनौँ न, इलिमिनेट गर्न सकियो। अब अहिलेको टाइममा अब यो कोभिड आएको छ, अब कोभिडलाई पनि अब भ्याक्सिनेसन थ्रु नै हामीले अब अलिकति न्यूनीकरण गर्न सकिन्छ। र अब हस्पिटलमा चाहिँ टोटल्ली हुँदै नहुने भन्ने चाहिँ होइन। अब यो केसहरूलाई चाहिँ कम गर्नका निम्ति अब अन्य डिजिज पनि छ नि त, सबै कोभिड मात्रै भन्ने त होइन होइन। कोभिड बाहेक अन्य रोगहरू पनि अहिले जस्तो अब त्यो अवस्थामा जो बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब जस्तो ट्रिटमेन्ट पाउन एकदम गाह्रो भयो त्यतिखेर। इन्फेक्सियस वार्डहरू चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यो इन्फेक्सियस वार्ड छुट्यायो भनेपछि त्यसमा चाहिँ अब इन्फेक्सन, यो कोभिड इन्फेक्सन भयो, अन्य इन्फेक्सियस डिजिजहरूको चाहिँ छुट्टै बेड राख्ने र त्यो बेडहरूबाट चाहिँ अब हामीले उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट त्यहीँबाट दिनुपऱ्यो र अन्य पेसेन्टहरूलाई पनि गाह्रो नहोस् भन्ने हिसाबमा चाहिँ अन्य सुविधाहरू पनि वञ्चित गर्नु भएन। जस्तो डायलाइसिसको केसहरूलाई अब त्यो उहाँहरूलाई पनि इफेक्ट पर्नु भएन। अब यत्रो कोहलपुर medical college fully covid hospital हुँदाखेरि अब यो ठाउँको बिरामीहरू चाहिँ धेरै नै गाह्रो भयो। बिचमा अब डेलिभरी गर्दाखेरि पनि अब कहाँ पुऱ्याउने भन्ने कुरा, अब डेलिभरी हुने बिरामीलाई पनि गाह्रो भयो होइन। अब ट्रमाको केसहरू भनौँ न, आरटिए केसहरू हुन्छ, एक्सिडेन्ट भयो भनेपछि नि उहाँहरूलाई पनि ट्रिटमेन्ट कहाँ गर्ने, सबै ठुल्ठुलो हस्पिटलहरू बन्द हुँदाखेरि वञ्चित हुन्छ कि। अब त्यो कोभिडको लागि स्पेसल्ली अब एक साइडमा छुट्याउनु पर्ने हुन्छ। केस घट्दै जाँदाखेरि अब हामीलाई स्पेस पनि थोरै नै चाहिन सक्छ होइन। अरू वेभ आउँछ, यस्तो आउँछ भन्ने छ, त्यो आउँछ आउँदैन कसैलाई पनि यकिन त छैन होइन। अब त्यो यकिन नआउँदाखेरि त्यसको पछि हल्लाको पछि लाग्नु हुँदैन। यदि भइहाल्यो भनेपछि नि हुन पनि सक्छ है भनेपछि हाम्रो प्रिपेयर हुने भनेको गभर्मेन्टको बडीहरू होइन, हस्पिटलहरू प्रिपेयर हुनुपर्छ र त्यसको बारेमा डक्टरहरूलाई पनि ट्रेन गर्नुपर्ने हुन्छ। अब यस्तो हुँदैछ, यसको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब सबै क्षेत्रबाट सबै डक्टरहरूलाई चाहिँ ट्रेन गर्यो भनेपछि हामीले अब यसबाट चाहिँ अब पहिलाको जस्तो त्यो स्थिति नआउला होइन। भयो स्थिति आयो भने नि कसरी हामी अगाडि अलरेडी नै प्रिपेयर छौँ भनेपछि काम गर्न सजिलो हुन्छ।